सबैजनालाई स्वागत छ आरसीएस टेक्नोलोजी च्यानलमा। आज चाहिँ हामीले नेपाली व्याकरणको भाग 3 लिएर आइसकेका छौँ। आज हामीले वर्णविन्यासको बारेमा जान्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। भिडियो सुरु गरौँ है त। एकमा हर्षो र दीर्घ सम्बन्धीको प्रयोग। हर्षो कस्तोमा प्रयोग गरिन्छ र दीर्घ कस्तोमा प्रयोग गरिन्छ त्यसको बारेमा जान्नेछौँ। हर्षो र दीर्घ सम्बन्धी प्रयोग भाषाको हिज्जेसँग सम्बन्धित छ। सामान्यतया ध्वनिको लामो उच्चारण भए दीर्घ र ध्वनिको छोटो उच्चारण भए ह्रस्व प्रयोग गरिने परम्परागत धारणा छ। यसलाई छुट्टै नियमको रूपमा अध्ययन नगरी भाषाको प्रयोगमा जोड दिई उपयोग गर्नुपर्छ। तापनि केही सामान्य नियमहरू निम्नअनुसार अध्ययन गर्न सकिन्छ। कमा रहेको छ शब्दको सुरु र मध्यमा ह्रस्व हुने सामान्य नियम। एकमा रहेको छ सबै अव्यय शब्दहरू हिजो, मुनि, अहिले, उहिले, दिउँसो, बाहिर आदि। दुईमा रहेको छ धातुबाट बनेका कृदन्त शब्दहरू पढुन्जेल, गरिएको, भनिने, लेखिने, हेरिँदै आदि। तिनमा रहेको छ तद्भव र आगन्तुक शब्दहरू मानिस, कुकुर, इज्जत, निशा, घिउ, गिलास, टेलिभिजन, किताब आदि। चारमा रहेको छ सबै क्रियापद छिर्छ, हेरिरहन्छ, जिउँछ, लजाउनेछ, फुल्छ आदि। पाँचमा रहेको छ अनुकरणात्मक अव्यय शब्दहरू फुत्त, ढुक्क ढुक्क, धुरु धुरु, पिलपिल, मुसु मुसु, झिमझिम, पिटिक्क आदि। छमा रहेको छ सबै धातुहरू पिउ, ल्याउ, कुट, नु, लि, दि, who, हिँड, सुत, बाहिरी आदि। सातमा रहेको छ सबै दुई वा बढी अक्षर भएका सर्वनामहरू उनी, यिनी, तिनी, उहाँ, हजुर आदि। आठमा रहेको छ तद्भव र आगन्तुक विशेषणहरू गुलियो, हरियो, कलिलो, चिसो, रितो, रिसाहा, दुब्लो, मेहनती आदि। छ निर, निच, नि, दुस, उत, बि उपसर्ग लागेका शब्दहरू निगुण, निश्चल, निश्चल, नियम, निगम, दुर्गम, दुर्जन, दुष्कर्म, विज्ञान, विमान आदि। दसमा रहेको छ इत्र, इमा, इम, इक, इका, इत, इए, उक, इलो प्रत्यय लागेका शब्दहरू चरित्र, गरिमा, पश्चिम, नैतिक, लेखिएका, हर्षित, रसिलो, स्वादिलो आदि। 11मा रहेको छ केही तत्सम शब्दहरू क्रिया, इच्छा, गिरी, आदिम, विधि, निधि, परिचर्चा, अतिथि आदि। छ शब्दको अन्त्यमा ह्रस्व हुने सामान्य नियम। अन्त्यमा ती, धि, नि, पि, बि, सी आएका तत्सम शब्दहरू गति, मति, विधि, हानि, सृष्टि, वृष्टि, दृष्टि, क्षति, लिपि, ऋषि, कृषि, प्रीति, नीति, प्रतिनिधि, शनि, रवि, छवि, शुद्धि, वृद्धि, बुद्धि, उक्ति आदि। दुईमा रहेको छ तु, आरु, एलु, उ, नु, I, I प्रत्यय लागेका शब्दहरू फाल्तु, सिकारु, यात्रु, घरेलु, बनेलु, खेल्नु, हेर्नु, खेलाइ, पढाइ, हँसाइ, बुढाइ, बसाइ आदि। तिनमा रहेको छ आलु प्रत्यय लागेका विशेषण शब्दहरू मायालु, दयालु, लजालु, रिसालु आदि। चारमा रहेको छ अरी, तरी, यी प्रत्यय लागेका बाहेक सबै अव्यय शब्दहरू भोलि, नि, पनि, किनकि, तापनि, तथापि, पर्सि, वरिपरि, पारी, पट्टि, फेरि, चाहिँ, मुनि, माथि, देखि, लागि, अघि, अनि, चोटि, खेरि आदि। पाँचमा रहेको छ सर्वनाममा ती प्रत्यय जोडेर बनेका शब्दहरू कति, जति, त्यति, उति आदि। छमा रहेको छ उकारान्त निर्जीव नाम गाउँ, ठाउँ, घिउ, जिउ, आलु, मासु आदि। सातमा रहेको छ पुल्लिङ्ग शब्दहरू दाजु, भाइ, फुफाजु, भिनाजु, नाति, ज्वाइँ, पोइ, हात्ती, सम्धि, स्वामी, जोगी, खसी बाहेक आदि। घमा रहेको छ शब्दको सुरुमा दीर्घ हुने सामान्य नियम। एकमा रहेको छ श्रुति संभिन्नातिक शब्दमा पर्ने केही शब्द तिन, फुल, पुरा, जुन आदि।
दुईमा रहेको छ केही तत्सम शब्दहरू। तीन, हिन, तीज, वीर, पिर्तिनी, तिरिती, टीका, सीमा, गीत, सीता, जीवन, दीप, नीर, शीत, विभत्स, चित्कार, जीवाणु, दीक्षा, ग्रीष्म, पीडा, शीर्ष, शीर्षक, नीच, शून्य, सूर्य, पूर्व, भूमि, मुख, पुर्जी, दूर, भूगोल, रूप, उष्ण, सूची, पूजा, मूल्य, दूत, भूत, नीर, ईर्ष, मीन, न्यून, सूत्र आदि। त्यसै गरी अब रहेको छ हाम्रो घमा शब्दको मध्यममा दीर्घ हुने सामान्य नियम। एकमा रहेको छ करण, भवन, कृत, कार, भूत प्रत्यय लागेर बनेका शब्दहरू। एकीकरण, विद्युतीकरण, स्थानीयकरण, एकीकृत, स्वीकृत, समीभवन, स्वीकार, अङ्गीकार, द्रवीभूत, केन्द्रीभूत आदि। दुईमा रहेको छ इर्न, इर्रे, अनिये, तिर्रे प्रत्यय लागेका शब्दहरू। केन्द्रीय, वर्गीय, आत्मीय, नवीन, कुलीन, प्राचीन, आदरणीय, पूजनीय, मानवीय, तृतीय, द्वितीय आदि। जस्तै अपवाद, राष्ट्रिय, क्षेत्रीय, इन्द्रिय। तिनमा रहेको छ नेपाली भाषामा प्रचलित केही तत्सम शब्दहरू। अधीन, समीप, गम्भीर, प्रतीक, समीक्षा, सदिच्छा, शरीर, सङ्गीत, समूह, चिरञ्जीवी, सुशील, प्रतीक, शिरीष, प्रतीक्षा, प्रतीक्षा, वाल्मीकि, विलीन, विहीन, उत्पीडित आदि। अङ्गामा रहेको छ अन्त्यमा दीर्घ हुने सामान्य नियम। जात, थर, पेसा बुझाउने शब्दहरू। छेर्ती, कामी, ठकुरी, राई, लिम्बू, सिपाही, सिकर्मी, हिन्दू, विद्यार्थी आदि। दुईमा रहेको छ सर्वनाम शब्दहरू। ती, यी, ऊ, उनी, तिनी, यिनी, हामी, आफू, तपाईँ आदि। तिनमा रहेको छ विशेषण शब्दहरू। लाटी, धनी, गरिब, नेपाली, हिमाली, पहाडी, गोरी, जाली, बाठी, दामी, राम्री, छुच्ची आदि। चारमा रहेको छ इकारान्त निर्जीव नाम शब्दहरू। टोपी, गोजी, थाली, घडी, पेटी, सारी, फुलबारी, भकारी, थैली आदि। पाँचमा रहेको छ आज्ञार्थ, इच्छार्थक र स्त्रीलिङ्ग क्रियापदहरू। खाऊ, जाऊ, पढु, हेरु, सुनु, पढ्नु, हेर्नु, बस्नु, पढी, खेली, आई, हेरी आदि। छमा रहेको छ सङ्ख्यावाची शब्दहरू। 2, 60, 65, 70, 84, 88 आदि। सातमा रहेको छ अरी, यी प्रत्यय लागेका अव्यय शब्दहरू। यसरी, त्यसरी, कसरी, जसरी, सरासरी, फटाफटी, बरबती, फनफनी, अहनहनी आदि। आठमा रहेको छ स्त्रीलिङ्ग शब्दहरू। दिदी, माइजू, काकी, फुपू, सासू, छोरी, कविर्ती, चेली, नारी, रानी, गाई, भैँसी आदि। नौमा रहेको छ यी प्रत्यय आएका भाववाचक नाम। गरिबी, चोरी, बोली, नोकरी, इच्छाकरी, इमान्दारी आदि। दसमा रहेको छ धातुमा यी प्रत्यय लागेर बनेका अव्यय। खाई, पढी, लेखी, हेरी, सुनी आदि। 11मा रहेको छ ठाउँ, नदी, भाषा जनाउने शब्दहरू। नेपाली, कर्णाली, गण्डकी, लुम्बिनी, जिरी, गुल्मी, कास्की, नेवारी, हिन्दू, उर्दू आदि। 12मा रहेको छ अन्त्यमा मती, बती, बी आएका तत्सम शब्दहरू। रुकमती, मनमती, सौभाग्यमती, भाग्यमानी, तपस्वी, तेजस्वी, मायावी आदि। 13मा रहेको छ लघुवाचक शब्दहरू। थैली, कोदाली, डाली, चरी, टिकी, गोली, चुरी, पटुकी, चिम्टी आदि। 14मा रहेको छ आदरार्थी शब्द। जी, ज्यू लागेका शब्दहरू। कविजी, मृतजी, मन्त्रीज्यू, गुरुजी आदि। दुईमा रहेको छ ब ओ सम्बन्धी सामान्य नियम। ब को प्रयोग सम्बन्धी नियम। एकमा रहेको छ ब नै उच्चारण हुने धातु र क्रियापदमा ब लेखिन्छ। जस्तै बोल, बढ, बित, बोलाऊ, बिताऊ, बक्ला, बढ्थ्यो, बिलाउने छ आदि। दुईमा रहेको छ ब उच्चारण हुने सबै तद्भव र आगन्तुक शब्दहरूमा ब लेखिन्छ। जस्तै बतास, बोट, बाबु, बन्दुक, बिल, अखबार, बोक्रा, बलियो आदि। तिनमा रहेको छ बि, बे, बद उपसर्ग लागेका शब्दहरूमा ब लेखिन्छ। जस्तै बेकाम, बेनाम, बेकार, बेमतलब, बदनाम, बदमास, बदनियत, बिजोर, बिसन्चो आदि। चारमा रहेको छ पञ्चम वर्णको नियमले गर्दा म पछि ब को प्रयोग हुन्छ। जस्तै अम्बर, चुम्बक, अम्बा, सम्बन्धी आदि। पाँचमा रहेको छ केही अव्यय शब्दहरू। अब, तब, बिस्तारै, बिछट्टै, बेसरी, बकबक, बिहान आदि। छमा रहेको छ ब उच्चारण हुने केही तत्सम शब्दमा ब नै लेखिन्छ, जस्तै बुद्धि, बल, बहम, बर्ज, बहु, बन्धु, बाल आदि। ओ को प्रयोग सम्बन्धी नियम। एकमा रहेको छ ओ उच्चारण हुने तद्भव र आगन्तुक शब्दहरूमा ओ नै लेखिन्छ, जस्तै ओर, वारी, कछुवा, ल्वाङ, प्वाक्क, ओल्लो, वकिल आदि। दुईमा रहेको छ ओत, ओती, वान, बत, बत्ती, बान, विद्ध लागेर टुङ्गिने शब्दहरूमा ओ नै लेखिन्छ, जस्तै रूपवान, बलवान, पुत्रवत, दण्डवत, मनोविद आदि। केही अव्यय शब्दहरू वरिपरि, ओर, वाल, वाक्क आदि। वे लागेर बनेका शब्दहरू बे, व्यक्तिगत, व्यावहारिक, व्यास, व्यायाम, व्याख्या, व्याकुल, बाधा आदि। पाँचमा सम उपसर्ग आउँदा ओ लेखिन्छ, जस्तै संवाद, संविधान, संवेदना आदि। त्यसै गरी छमा रहेको छ ब उच्चारण भए पनि केही तत्सम शब्दहरूमा ओ लेखिन्छ, जस्तै अवतार, वन, विकार, पर्व, वातावरण, वाक्य, वायु, वास्तविकता, विशेष, वियोग, मानव, वचन, वसन्त, बालविवाद आदि। कमा बको प्रयोग भएका शब्दहरू, खमा ओको प्रयोग भएका शब्दहरूको बारेमा हामीले जाने। यो भिडियोमा यति नै, अर्को भिडियोमा भेटिने नै छौँ। Tata, bye bye.